वेपन छ, वेदर त्यो वेपनले त्यो खालको इन्जरी हुन सक्छ सक्दैन, वेदर त्यो इन्जरिजहरू त्यो वेपनले गर्नु सक्छ सक्दैन, so that has already been proved कि जुन चाहिँ, हजुर, जुन चाहिँ नेचर अफ इन्जरिज छ with the weapon, it has already been matched. So यो हिसाबले एक्युज्ड जो हामीले यहाँ हिरासतमा लिएको छौँ, he is the main accused. उहाँले, he has confessed to the crime, first of all. Second, उहाँको डिस्क्लोजर स्टेटमेन्टमा weapon of offence we have recovered. अनि त्यो वेपन अफ अफेन्स र जुन चाहिँ इन्जरी उहाँको जिउमा, डिसिज्डको जिउमा, बडीमा इन्फ्लिक्ट भएको छ, that has been matched. So moreover, investigation is on a right track.
Accused हो, एक्युज पनि पक्रिहालेछ। त्यहाँदेखि वेपन अफ the offence त्यो पनि एज पर अब सिजर मेमोको डिस्क्लोजरको उसको हिसाबले पनि सिज गरिरहेछ। फर्दर अब एक्जामिनेसनहरू पनि सबै हुँदैछ। अब इन्भेस्टिगेसन त यस्तो हो नि त, अब हामीले त्यो लापरवाही गर्ने कुरै आउँदैन कुनै एङ्गल। हामीले 110% त इन्भेस्टिगेसन, हामीले केस त कन्भिक्सन नै होस् भन्ने त्यो, किन हामीलाई त्यसकै लागिले त पुलिस हो, होइन?
पुलिस हो।
त्यो चाहिँ अब तपाईँलाई त्यो चाहिँ मेसेज चाहिँ उहाँको अघि उहाँले सोध्नु भएको थियो, त्यो मेसेज चाहिँ पास गर्नु।
So one more thing, यसमा जुन चाहिँ एक्युज्डले डिस्क्लोज गरेको जुन चाहिँ वेपन अफ अफेन्स छ, होइन, उहाँको डिस्क्लोजर स्टेटमेन्टमा त्यो रिकभर भयो। अनि त्यो रिकभर भइसकेर त्यो जुन चाहिँ वेपन अफ अफेन्स छ, त्यो चाहिँ अटोप्सीमा गएर चाहिँ हामीले त्यहाँनिर अटोप्सी सर्जनहरूलाई देखाएर चाहिँ वेदर त्यो जुन चाहिँ वेपन छ, वेदर त्यो वेपनले त्यो खालको इन्जरी हुन सक्छ सक्दैन, वेदर त्यो इन्जरिजहरू त्यो वेपनले गर्नु सक्छ सक्दैन, so that has already been proved कि जुन चाहिँ, हजुर, जुन चाहिँ नेचर अफ इन्जरिज छ with the weapon, it has already been matched. So यो हिसाबले एक्युज्ड जो हामीले यहाँ हिरासतमा लिएको छौँ, he is the main accused. उहाँले, he has confessed to the crime, first of all. Second, उहाँको डिस्क्लोजर स्टेटमेन्टमा weapon of offence we have recovered. अनि त्यो वेपन अफ अफेन्स र जुन चाहिँ इन्जरी उहाँको जिउमा, डिसिज्डको जिउमा, बडीमा इन्फ्लिक्ट भएको छ, that has been matched. So moreover, investigation is on a right track. अब मेन हो कि इन्भेस्टिगेसन हाम्रो साइन्टिफिक इन्भेस्टिगेसन पनि हुँदैछ, होइन? So we will get the motive also, motive behind it, so that we will disclose after later phase of investigation. त्यो हामी पनि क्लियर होस्, तपाईँहरूलाई पनि क्लियर होस् भनेर।